ओहो, कस्तो मजाले घटाएको रहेछ कि। अहिले चाहिँ नालाहरू यसो फेरि बन्दोबस्त, नाला चाहिँ माथि लानुपर्ने, अहिले ठाउँ गर्ने अरे। अनि हेलो गाइड्सहरू, welcome सबैजनालाई। फेरि म एमडिओ ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि म घरबाट निस्किसकेको छु खोलातर्फ नै, किनभने एक दुई दिन चाहिँ माछा मार्ने नै भए पनि आइरहेको छ साथीहरू चाहिँ। म चाहिँ अलिक ढिलो भयो, किनभने जहिले पनि ढिलो हुन्छ। अनि नयाँ नयाँ भिडियो आउनेछ, पुरा सबै भिडियो हेरिदिनु। पुरै घेरेको रहेछ। मार्यो टुम्मी? हाँ? कसलाई? कहाँनिर हो? जम्प लाएर। ल गाइजहरू, यति धेरै पानी घटिसकेको रहेछ। रहेछ अप्ठ्यारो रहेछ यहाँदेखि जानु चाहिँ। अब जान सकिन्छ सकिँदैन, म चाहिँ अब जाँदैछु। ल गाइजहरू, यति धेरै पानी सुकिसकेको रहेछ है। कति मार्यो? आम्मा, यहाँदेखि पानी पलाउने छ नि। राम राम राम, माथि।
एउटा गम्बुट यहाँ पानी फाट्यो।
माछा कति? ओहो, ठुलो माछा निकालेको छ नि हौ। भित्तामा माछा रहेछ।
यहाँ थियो,
धेरै थियो नि हौ।
आमा, अन्डा अन्डा रहेछ त यो त।
माया आएछ नि यो।
यो त कति निकाल्यो माछा? अझै माछा भित्र होला। यो यहाँदेखि निकालेको यो। सबै। गाइजहरू, माछा चाहिँ यहाँ चाहिँ साथीहरूले चाहिँ निकालिसकेको रहेछ आधी। अब अझै निकाल्नु बाँकी नै होला, हेर्नु जानु होला, किनभने माछा अझै निकाल्नु बाँकी रहेछ। पुरै चेपर छ नि यो त। निस्क्यो। पानीले निस्किने के पानी? ल, हामीले चाहिँ यसरी चाहिँ भित्र माछा बसेको चाहिँ बाहिर निस्किन्छ अहिले। ठुलो ठुलो रहेछ माछा। गयो माछा। गयो फेरि।
यहाँ माछा रहेछ एउटा।
ल, यसरी निस्किन्छ है माछा आज चाहिँ कोचभित्रदेखि।
होइन, पानी हाल न यसमा। ले, ले। एक बोरी लिएर आइज त पहिला। डम्बलमा त।
साह्रै राम्रो के।
होला हौ बनेको नि। गाइड्सहरू हेर्न सक्नुहुनेछ, आज हामीले माछा मारेको चाहिँ यति धेरै सानो एउटा खोपमा पनि। अब चाहिँ यहाँ चाहिँ माछा मारिसकेको हामीले चाहिँ। अब चाहिँ यति धेरै पानी सुकाएको रहेछ है, भरि पानी चाहिँ थिएछ। अब चाहिँ सुकिसकेर हामी चाहिँ माथिल्लो तहमा जाने। अब चाहिँ बबाल पानी चाहिँ मारेको रहेछ। अब चाहिँ खोल्दै तपाईँलाई। यहाँ चाहिँ हामीले चाहिँ पानी खोलिसकेको छौँ। अब चाहिँ नालाहरू पाइपहरू खोलिसकेपछि चाहिँ पानी चाहिँ यहाँ भरिन्छ। अब हेर्न सक्नुहुनेछ। नाला खाँच्यो। अघिको सुकेको पानी चाहिँ यति भरिसक्यो। अब अघि सुकाउँदा चाहिँ मैले अब ढिलो भएर देखाउन सकिनँ है। नाला चाहिँ चलाइरहेको छ। माछा चाहिँ आयो, अघि नालाबाट गरेको, नालाबाट आएको माछा चाहिँ यहाँ एउटा बाँकी रह्यो। हेर्न सक्नुहुनेछ गाइड्सहरू, पानी चाहिँ भरिसकेको छ, हेर्न सक्नुहुनेछ। अघिको यस्तो पानी चाहिँ पुरै घटाएको छ साथीहरूले चाहिँ। ल अब चाहिँ हामी चाहिँ फाइनल्ली यो दादेखि चाहिँ यो ठाउँदेखि चाहिँ हामी चाहिँ टिनहरू यसो आँखाहरू लागेर साथीहरू चाहिँ हिँड्न थालिसकेको छ। अब लास्ट होला, यति नै होला। अझै खोज्थ्यो हालिआएको। गाइड्सहरू हामी चाहिँ माथि आइसकेको छौँ है। माथिदेखि चाहिँ गाइड्सहरू हामी चाहिँ माथि पुगिसकेको छौँ, हेर्न सक्नुहुनेछ। अब चाहिँ साथीहरू नमार्ने जस्तो कुरा भइरहेछ, मारिहाल्यो भने म फेरि भिडियो मारिहाल्यो भने पनि हेर्दै जाऊँ। अब चाहिँ यी सामानहरू चाहिँ तलदेखि हामीले ल्याइसकेको छौँ टक्कसँगले। अब चाहिँ यहाँ साथीहरू चाहिँ सल्लाह गर्दै हुनुहुन्छ। म चाहिँ माथि जाँदैछु, देख्न सक्नुहुन्छ। ल यहाँ फेरि पनि हिजो अस्ति माछा मार्न नसकेको ठाउँ चाहिँ अनुसन्धान गर्दैछ साथीहरूले चाहिँ। मारौँ कसैले भन्दै हुनुहुन्छ, कसैले चाहिँ नमारौँ भन्दै हुनुहुन्छ, भन्दैछ, कसैले चाहिँ नमार्ने भन्दैछ। अब हेर्दै जाउँ के गर्नुहुन्छ। ल गाइड्सहरू, अब चाहिँ हामी चाहिँ घर जान लागेको। माछा मारिसक्यौँ, म चाहिँ जानेछु। ल गाइड्सहरू, भिडियो हेरिसक्नु भएको होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। अहिले चाहिँ साथी हो, अहिले चाहिँ नेक्स्ट भिडियोमा भेटौँला गाइड्सहरू है।